ताप्लेजुङमा रहेको पाथीभरा मन्दिर त थुप्रैजनाले दर्शन गर्नुभयो होला, तर आज म तपाईहरुलाई लानेछु मसँग इलाम जिल्लामा रहेको बहिनी पाथीभरा अथवा पाउ पाथीभरा भनेर पनि चिनिने पाथीभरा माताको मन्दिर। धेरै मान्छेहरू यहाँ आउने बित्तिकै सिधै माथि मन्दिरतर्फ चढ्न थालिहाल्नु हुने रहेछ, तर मैले यहाँ बुझ्दै जाँदाखेरि तपाईहरुले माथि जानु अगाडि तल रहेको सानो मन्दिरमा पाथी अक्षता भेटी चढाएर मात्रै माथि जानु पर्ने रहेछ। इलामको एकैछिनमा कुहिरो लाग्दिने र एकैछिनमा मौसम क्लियर भइदिने मेजेस्टिक वेदर हुँदै करिब 20 देखि 25 मिनटको उकालो हिँडेर तपाईहरु माथि मन्दिर पुग्न सक्नुहुने रहेछ। म चाहिँ पहिलो पटक यहाँ आएको हुनाले मलाई माथि यस्तो इन्भाइरोमेन्ट देखेर निकै सरप्राइजिङ पनि लाग्यो। यस मन्दिरको स्थापना भएको स्टोरी चाहिँ मैले खासै केही पनि जानकारी पाइनँ, तर निकै पहिलादेखि चलि आइरहेको यो मन्दिरमा थुप्रै मान्छेहरू दर्शन गर्न आउनुहुने रहेछ। तपाईहरुले पनि इलाम जिल्लाको सुन्दरता र मौसम, त्यसमा पनि पाथीभरा माताको दर्शन गर्नुभएको छैन भने एकचोटि मौका मिलाएर पक्कै पनि यहाँ आउनु होला है त।